ज्ञानेन्द्रले सबैलाई हुकुम शासन गर्दा पनि, सेना राख्दा, पुलिस राख्दा पनि बन्दुकको गोली खाए खाइन्छ, तर सत्य कुरा भनिन्छ। यो देशमा, यो देशको शासन नेपाली जनताले गर्न पाउनुपर्छ, हाम्रो शासन हामीले गर्न पाउनुहुन्छ भनेर म गणतन्त्रको आवाज उठाएको मान्छे, मैले देखेको कुरा भन्छु। हिजोको दिनमा हामी लोकतन्त्रको आन्दोलनमा थियौँ, हिजोको दिनमा चेतनाको आन्दोलनमा थियौँ। दोलखा जिल्ला एउटैले असर पार्दैन थियो। हिजो दोलखा जिल्लामा कम्युनिस्टले आदि प्रतिगमन सच्यो भनेर राजा ज्ञानेन्द्रलाई दाम चढाउन जाँदा पनि हामीलाई समस्या थिएन, किनकि लोकतन्त्रको आन्दोलन अन्तको आन्दोलनले पनि नारायणहिटी गेटमा पुग्थ्यो। आज लोकतन्त्रको आन्दोलन होइन, आज समृद्धिको आन्दोलन, तपाईहरुको खानेपानीको आन्दोलन हो। आजको तपाईको छोरा छोरीले शिक्षाको आन्दोलन हो, तपाईहरुको स्वास्थ्यको आन्दोलन हो, यो सडकको आन्दोलन हो, हाम्रो खोलामा गएको पहिरोको आन्दोलन हो। आजको आन्दोलन भनेको तपाईहरुले बिउ नपाएको आन्दोलन हो, मल नपाएको आन्दोलन हो। आजको आन्दोलन भनेको तपाईहरुको गरिबीमाथिको आन्दोलन हो। आजको आन्दोलन भनेको तपाईहरु माथि भएको अन्यायको आन्दोलन हो। यो आन्दोलनमा यदि दोलखा जिल्लामा फेरि पनि तपाईहरुले या तपाईहरुको नाता गोता इष्टमित्रले भोट हाल्नु भएन, फेरि पनि सूर्यलाई भोट हाल्नुभयो या हैँसे हतौडामा हाल्नुभयो भने अरू धेरै पर जानु पर्दैन। यहाँको बाटो जस्तो हुन्छ त्यस्तै दोलखाको हविगत हुन्छ। त्यही भएर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई रुख चिन्हमा मतदान गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो जिल्लामा यत्र हाइड्रो पावरहरू छन्, यी कालिन्चोक भगवती हुनुहुन्छ, यी गौरीशङ्कर हुनुहुन्छ, ती भीमेश्वर हुनुहुन्छ। आज तपाईहरुलाई भन्नुहोस्, आन्तरिक पर्यटनका कुरा, विदेशी पर्यटकहरू ल्याउने कुराहरूमा यो अहिलेको कम्युनिस्टले के गर्यो, यो स्थानीय सरकारले के गर्यो, यहाँको भीमेश्वर नगरपालिकाको मेयरले के गर्नुभयो, जिरीको मेयरले के गर्नुभयो? प्रदेशमा जित्ने दुईटै प्रदेशमा कम्युनिस्टका साथीहरूले जित्नु भएको छ, उहाँहरूले के गर्नुभयो? र पार्वत गुरुङ दुई दुईचोटि मन्त्री हुँदा यो जिल्लाको विकासमा, यहाँको गरिबीमा, यहाँको अशिक्षामा के गर्नुभयो? यदि तपाईँहरूले प्रश्न गर्न सक्नु भएन भने तपाईँ सधैँभरि अन्यायमा थिचोमिचोमा पर्नुहुन्छ। तपाईँहरूले प्रश्न गर्न खोज्नुहोस्, प्रश्न गर्नुहोस्। कम्युनिस्टको घोषणापत्रमा लेखिएका कुराहरू, हिजो तपाईँहरूलाई भोट माग्न आउँदै गर्दा लेखिएका कुराहरू सोध्नुहोस्, एउटा मात्रै पुरा गर्नुभयो भने हामी तपाईँहरूलाई भोट हाल्छु भनेर भन्नुहोस्। यी ढाडका खेती गर्नेहरूलाई, यी लुटेराहरूलाई, यी हामी माथि पटक पटक दोहन गर्नेहरूलाई तपाईँहरूले छिनोफानो लाउनु पर्ने बेला आएको छ। यो आजको यो हाम्रो दोलखाको आवाज हो। तपाईँलाई ठोकुवाका साथ भन्न चाहन्छु, यो देशमा अरू जिल्लामा नि हाइड्रो पावरहरू छन्, हाम्रो जिल्लामा नेपालको ठुलो मध्येका हाइड्रो पावरहरू छन्, तर यहाँ भएका प्रफिटहरू यहाँ हाम्रा छोराछोरीहरूले, हाम्रा छर छिमेकीहरूले, हाम्रा योग्य मान्छेहरूले के आज जाहिर खान पाएका छन् त? के आज त्यहाँको उपयोग हाम्रा आफ्ना मान्छेहरूले गर्न पाएका छन् त?